दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ कान्छी रिभ्यू भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द हो दर्शकवृन्द, जब कान्छी रातो सारी सिन्दुर पोते चुरामा घर भित्रबाट निस्केकी थिइन्, ती पापिनी चोथाले सासूको सातो पुत्लो उडेको थियो भने त्यहाँ ती मामा भनाउँदा गिद्धे नजर लगाउने ती पापीको पनि होस उडेको थियो। दर्शकवृन्द, जसरी पनि कान्छीलाई गिराएर हुन्छ कि घर निकालेर हुन्छ, सागरको नाममा भएको बिमाको पैसा निकालेर खान्छु भनेर अगाडि सरिरहेकी ती सासूको यति बेला नराम्रोसँग फसेकी छिन्। हो दर्शकवृन्द, त्यत्तिकै क्रममा ती सासूले भनेकी थिइन्, जब कान्छी निक्लँदै गर्दा त्यहाँ उनले तँ पाप तँ अलाछिनी किन यसरी निक्लेकी छेस्, को नाटासँग जान थालेकी छेस्, अब तैँले सिन्दुर पखालेर आइजा र सेतो कपडा लाएर आइजा भनेर उनले भन्दै गर्दा कान्छीले भनेकी थिइन्, दर्शकवृन्द, त्यहाँ मैले कुनै पनि हालतमा अब सेतो कपडा लाउँदैन, जुन लगाउनु थियो तपाईहरूले लगाइदिइसक्नुभयो, मेरो बेहोसीको फाइदा उठाएर किन लगाउनु भयो, आफ्नो छोरो मरेको छ भन्ने सुनेको आधारमा खोज्नु त परको कुरा हो, मलाई सेतो कपडा लगाइदिनु भयो र सिन्दुर पखालिदिनु भयो, आखिर तपाईँले खोज्नु पर्ने तपाईँको कर्तव्य थिएन र भनेर कान्छीले भनिरहेकी छिन्। त्यत्तिकै क्रममा उनले भन्छन्, ए पागलनी भएकी छे दाता हजुर, हामीलाई सहयोग गर्नु पर्यो भनेर हात जोड्दै गर्दा ती दाता भनाउँदा कान्छीको नजिक गएर भन्छन्, दर्शकवृन्द भन तिमीलाई मैले के सहयोग गर्नु पर्यो, तिमी जस्ता धेरै नारीहरूको मैले उद्धार गरेको छु, आखिर तिमीलाई मैले जे भन्यो त्यही सहयोग गर्न सक्छु, तिमीलाई मैले सहरमा घर बनाइदिन सक्छु भनेर पनि भन्दै गर्दा कान्छी त्यहाँ रिसले आगो भएकी छिन् र उनले भनेकी छिन्, तेरो सहयोग चाहिँदैन र मेरो घरमा पनि सहयोग चाहिँदैन भन्दै गर्दा कान्छीकी सासूले भन्छन्, हामीलाई चाहिन्छ यसले भनेर हुन्छ र भन्छन्। अनि त्यस्तै क्रममा ती दाताले भन्छन्, मैले तिमीलाई सहयोग गर्छु भन्दा उनले त्यहाँबाट दुई चड्कन लगाइदिएर अब तेरो तँ त यहाँबाट जान्छस्, तेरो जुन संस्था छ त्यसलाई पनि यहाँबाट लखेट्छौँ भनेर कान्छीले यति बेला उनलाई त्यहाँबाट भगाएकी छिन् भने ती चोथाले पापिनी सासूले भनेकी छिन्, एक्लै भएको भए त बाहिर गएर भेट्तिस् होला ती व्यक्तिसँग, उनले त राम्रै भनेका थिए सहरमा घर बनाइदिन्छु भनेर भन्दै गर्दा आखिर ती कान्छी निर्दोषीलाई कति पिर परेको होला। उनले भन्छन्, तपाईँले नराम्रो त गर्नुभएको थियो, त्यो अहिलेसम्म अझै पनि वचन लाउन छोड्नु भएन भन्दै पिर गर्दै भित्र पसेकी छिन्। त्यत्तिकै क्रममा ती चोथाले सासूहरूले अब कसरी पैसा ल्याउने त, उनले कुनै पनि हालतमा मान्दैनन्, त्यो दातालाई पनि भगाई भनेर उनले त्यो सोच्दै प्लान बनाउँदै गरिरहेको अवस्था छ। दर्शकवृन्द हो दर्शकवृन्द, उता कान्छीको भाइ भने ती नाटकी गरेर आएकी ती प्रेमिकालाई स्वीकार्न बाध्य छन्, उनको पेटमा बच्चा नभएको कुरो विदितै छ। दर्शकवृन्द, त्यतिकै क्रममा उनलाई उनकी ती प्रेमिकाकी साथीले फोन गरेर भन्छन्, अब ऊ नाटकी हो, उसले नाटक गरेर तपाईँलाई फसाउनका लागि फोन गरेकी हो, त्यसको पेटमा बच्चा छैन भन्दा उनी छाँगाबाट खसे जस्तो भएका छन्। दर्शकवृन्द, आखिर उनी दाईसँग गएर सल्लाह माग्दै गरेका छन् र मैले के गरेर दाई थाहा पाउन सक्छु त भन्दा उसले चेक गर त तैँले भनेर ठुलेले भनेको अवस्था छ। दर्शकवृन्द हो दर्शकवृन्द, उता कान्छी भित्र गएकी थिइन् भने त्यहाँ उनीहरूले कान्छीलाई अब मार्ने प्लान बनाएका छन्। ती दिदीभाइ मिलेर उनीहरूले भन्छन्, अब कान्छी सागर त मरिसक्यो, अब हामीलाई यो किन चाहियो त, यसलाई मारेर त्यो बिमामा भएको पैसाहरू सबै हामीले ल्याउनुपर्छ भनेर भनिरहेर सल्लाह गरेका छन्। आखिर साँझ पर्छ, साँझ परेपछि कान्छी सुत्न भनेर गएकी हुन्छन्। छोरीलाई सुताउँदै गरेको अवस्थामा त्यहाँ ती चोथाले सासू भाइहरूले कान्छीलाई मार्न भनेर खुकुरी लिएर कान्छी भएको ठाउँमा गएका छन्। दर्शकवृन्द, कान्छीलाई जब खुकुरी प्रहार गर्दै गर्छन् ती मामाले कान्छीले प्रतिकारमा उत्रिन्छन्। दर्शकवृन्द, जब कान्छीले प्रतिकार गर्छिन् र खुकुरी खोस्न खोज्दा तँलाई मार्छु, अब तँलाई मारेपछि सबै कुरा ठिक हुन्छ भनेर भन्दै गर्दा उनले नराम्रोसँग उनको अङ्गमा हानेकी छिन् र उनी ठहरे परेका छन् र अब त्यहाँ चोथाले सासू हेरेको हेरै छिन् र उनीमाथि फेरि तैँले के गर्न खोजेकिस्, तँलाई मार्छु भनेर भनेकी छिन् र तपाईँ कस्तो खालको हो, तपाईँलाई ती माया लाग्दैन भनेर उनले कान्छीले भन्दै गर्दा उनले अब तँलाई मारेर मैले पैसा सबै लिएपछि मलाई शान्ति मिल्छ भनेर त्यति भन्दै गरेको अवस्था छ दर्शकबिन। आखिर कस्ती पापी रहेछिन् त ती सासु आमा। हो दर्शकबिन, प्रतिकार गर्दै गर्दा ठहरे पारेर दुईजनालाई कान्छीले बाहिर निकाल्न सफल भएकी छिन् र उनीहरूबाट बचेकी छिन्। भगवान्ले उनलाई बचाएका छन् यति बेलाको समयमा दर्शकबिन। आखिर अब के होला त अगाडि? उता कान्छीका भाइ भने तनावमा छन् र उनले जब प्रेमिकाको पेट चेक गर्छु भनेर गएका थिए, उनले चेक गर्छु अब भनेर भन्दै गर्दा उनले भन्छन्, मेरो बुवा आमाले छोरालाई हेला गर्नेलाई मन पराउनुहुन्न भन्दै गर्दा अब तिमीले झुट कुरा गर्यौ, अब तिमीसँग मैले तिम्रो पेटमा बच्चा छ छैन चेक गर्छु भन्दा उनले अह हुँदैन, मेरो पेट दुखेको छ, म टोयलेट गएँ भनेर त्यहाँबाट गएकी छिन्। उता बुवा आमालाई कति टेन्सन होला दर्शकबिन। उनी त्यहाँबाट पन्छिएकी छिन्। उनले सुनेकी थिइन्, जब ठुलेसँग उनले कुरा गरिरहेका थिए त्यो सबै कुरा उनले सुनेको भएको कारणले उनी त्यहाँबाट भागेकी छिन् दर्शकबिन। हो दर्शकबिन, बिहान उज्यालो हुँदा कान्छी त्यहाँबाट झोला बोकेर छोरीलाई बोकेर निस्केकी थिइन्। उनले निस्किँदै गर्दा त्यहाँ ती चोथाले पापी समूहहरूले, चोथाले सासूको समूहले कान्छीलाई भन्छ, तँ पापिनी को नाटासँग भाग्न थालिस्, अब तँलाई भागेर के हुन्छ, त्यो सागरको नाममा भएको बिमाको पैसा निकालेर दे अनि तँ जहाँ गए पनि जा भनेर कान्छीलाई भन्दै गर्दा त्यहाँ ती चोथाले सासूले कान्छीले भन्छन्, कस्तो मानव भएर पनि अमानवीय व्यवहार गर्नुहुन्छ, तपाईँको मनमा अलिकति दया माया छैन, किन यस्तो भन्नुहुन्छ, तपाईँहरूले मार्न खोज्ने भनेर भन्दै गर्दा ती भाइले भन्छन्, अब योसँग बोलेर जित्न सकिँदैन, यसलाई मारेर फाल्नुपर्छ, मार्नुपर्छ अनि सबै कुरा ठिक हुन्छ भनेर भन्दै गर्दा त्यहाँ उनीहरू चिरपट छोपेर कान्छीलाई मार्न भनेर गइरहेका छन् दर्शकबिन। हो मार्न भनेर जब कान्छीमाथि प्रहार गर्दै थिए र कान्छीले प्रतिकार गर्दै थिइन्, त्यत्तिकै क्रममा उनका देवर सन्तोषको आगमन भएको छ। सन्तोषलाई पहिले अन्तै बाँधेर राखेका थिए र त्यत्तिकै त्यहाँबाट उनी फुस्किएर यति बेला प्रहरी लिएर उनी आएका छन् दर्शकबिन। आखिर पापिनी सासूको त्यो कालो करतुत अब जेलको चिसो छेडीमा सड्ने भएको छिन् दर्शकबिन। जब त्यहाँ सागर आउँछन् र ती चोथाले सासूले भन्छन्, तैँले के गरेको छोरा, तेरो त म आमा हुँ भन्दा कस्तो आमा, तपाईँले भाउजूलाई हेला गर्नुहुन्थ्यो त्यो त मैले मानेको थियो, तर यतिसम्म गर्नुहुन्छ भन्ने मैले सोचेको पनि थिएन। अब असाई साहब यिनीहरूलाई जे गर्नुपर्छ कानुनले जे भन्छ त्यही गर्नुहोस् भनेर भनेका छन् र कान्छीले पनि भनेकी छिन्, मलाई यिनीहरूले मार्नको लागि कोसिस गरे हिजो, म बचेर अहिले यिनी ज्यान बचाउनको लागि यहाँबाट जान थालेको, अहिले पनि आक्रमण गर्दैछन् भनेर कान्छीले दुखेसो गरेकी छिन्। हो दर्शकबिन, अब उनीहरूलाई त्यहाँबाट प्रहरीले लगेको छ, ती तीनजना पापीहरूलाई लगेको छ। कान्छीको ज्यान त बचेको छ यति बेला। अब यति बेला सन्तोषले कान्छीलाई दह्रो साथ दिएका छन्, खम्बा जस्तो दरिलो भएर उभिएका छन्। अब आगामी एपिसोड कस्तो आउला त दर्शकबिन, अगाडिको यात्रा कस्तो होला त? अब पक्कै पनि कान्छीले दुःख पाउने नै देखिएको छ, किनभने सागरको अहिलेसम्म आगमन भएको छैन दर्शकबिन। अब अगाडिको यात्रा कस्तो होला त्यसको लागि भने अर्को एपिसोड कुर्नै पर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त नमस्ते, जय नेपाल।